नमस्कार, स्टक आइडिया योजनामा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध पनि गरेँ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई सब्सक्राइब, फेसबुकलाई फलो गरिदिनु होला है त। यदि जानकारी जोडिसकेपछि मार्केटको अपडेट समरीबाट गरौँ। आज बजार 2.57 अङ्कले बढेको छ। 128वटा कम्पनीको मूल्य बढ्यो, 134मा गिरावट रह्यो भने 10वटा कम्पनीको मूल्य परिवर्तन भएन। ऊर्जा, IHL, JSLBB, MKHL, MLBBL, PPCL, Ruru, SALICO, UNHPL र USHEC को मूल्य परिवर्तन नभएको देखिन्छ। यता गेनर्सको लिस्टमा केपिसिएल आज पनि सर्किट लेभलमा कारोबार भएको छ। अब भोलिबाट भने अब यसमा सचेत हुनुहोला, सेलिङ आउन सक्छ। एसओपिएलमा 14% बढोत्तरी, एपिएचएल अर्थात् नयाँ अपोलो हाइड्रो पनि लिस्टिङ भएको छ। अब नयाँ यी तीनवटा चाहिँ आइपिओबाट आएका सर्किट लेभलमा कारोबार जारी छ। केएचपिएलमा करेक्सन हुन सक्ने ठाउँमा पुगेको छ। सप्तकोशी 10%ले बढेको छ भने बुङ्गलमा 6% भन्दा बढीको बढोत्तरी छ। एमएबिएल 6%ले बढ्यो, एसकेएचएल 5%ले बढ्यो भने सिटी होटलमा पनि 4%को बढोत्तरी, आरएलएफ पनि 4%ले आज बढेको छ। बिजिएचएल 3%ले बढेको छ है। त्यसै गरी लुजर्सको कुरा गर्नुहुन्छ भने युएलबिएसएल 8%ले घटेको छ, युएलएचसी 6%ले घटेको छ। अरू लुजर्समा हामी हेर्छौँ भने त्यस्तो खासै कम्पनीहरू चाहिँ देखिएनन्। यो चाहिँ तपाईँको डिभेन्चरहरू छ। टर्नओभरको आधारमा एकेजेसिएल, एसएपिडिबिएल, सिटी, अप्पर हेवाखोला र सिएफसिएलको बढी टर्नओभर छ। भोल्युम बढी आउनुमा एकेजेसिएल, सिटी होटल र रिडी रहेको छ भने ट्रान्जेक्सनको आधारमा एसओएचएल, पिसिआइएल, केएचपिएल, त्यसै गरी सिटी र एसएपिडिबिएलको टप ट्रान्जेक्सन देखिन्छ। 4 अर्ब 29 करोडभन्दा बढीको टर्नओभर छ। भोल्युम आज अलिकति घट्यो अथवा टर्नओभर हिजोभन्दा घट्यो। 49,248वटा ट्रान्जेक्सन हुँदा 356वटा स्क्रिप्सको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स घटेको छ। नेप्से इन्डेक्स र फ्लोट इन्डेक्समा चाहिँ सामान्य बढोत्तरी देख्न सकिन्छ। सब इन्डेक्सको कुरा गर्दा मिश्रित छदेखि नतिजा। Investment, life insurance, micro finance, non life, others र ट्रेडिङ घटेको छ भने बाँकी ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क चाहिँ साइडवेज रह्यो भनौँ न, बढेन घटेन। विकास bank, finance, hotel, hydro, manufacture र म्युचुअल सामान्य बढोत्तरी देखिन्छ। सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ। हाइड्रो पावर आज अलिकति रिभर्स हुने एटेम्प गरेको छ। मैले हिजो यसमा पनि भनेको थिएँ, एकदमै धारणा त्यही नै हो, सेलेक्टिभ स्टकमा मुभको सम्भावना छ। स्टक चुज गर्नुहोस्। एज अ होल इन्डेक्स चाहिँ त्यति जुन पाए त्यही किनेर फाइदा हुने सिचुएसनमा देखिँदैन। स्टक चुज गर्न जान्नुभयो भने तपाईँलाई मुनाफा हुनसक्छ। बोलिङ्गरको लोवर ब्यान्डमा आएको कारणले रिभर्स हुन सक्ने सम्भावना छ भनेको छु। कुनै घट्ने कुनै बढ्ने दुइटै चल्छ, किनभने 100वटाभन्दा बढी कम्पनी भइसकेपछि त्यो स्वाभाविक हो। आज पनि अप्पर लोवर खोलामा ठुलो उतार चढाव हुँदै तलतिर आएको छ भने केएसपिएल, बुङ्गल, केबिएसएचहरूमा राम्रो बढोत्तरी छ। मार्भेल्स, एसकेएचएल यो पनि नयाँ आइपिओबाट आएको होइन त। एसकेएचएल के हो यो सुपर खुदी भन्ने पनि 965 यो पुगेको थियो, 1200बाट 965 झरेको छ, आज अलिकति बढ्यो। सुपर खुदीको सप्लाई कति रहेछ हेरौँ है त, 31 लाख किता थोरै नै रहेछ। फन्डामेन्टल पनि यो राम्रै रहेछ है, त्यो हिसाबले पनि यसमा अलिकति मुभ देखिएको छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 15% देखाएको छ। इपिएस 11, 138को नेटवर्थ। रिस्क चाहिँ हुन्छ है यस्तो स्टकहरूमा चाहिँ, झ्याप्पै गइहाल्ने भन्ने चाहिँ हुँदैन। स्टपलस सहित जाने हो गए पनि राम्रो फन्डामेन्टल रहेछ नयाँ आएको मध्येमा पनि। ओके, त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गरिसकेपछि हाइड्रोमा स्टक चुज गर्न सके जान सकिने भन्ने सन्दर्भ रह्यो। होटलले पनि यहाँनिर आइसकेपछि अलिकति रिभर्स हुन खोजिरहेको हो कि जस्तो चाहिँ देखिएको छ है। यहाँनिरबाट होटल सेक्टरले रिभर्सको एटेम्प गरेको छ। यसरी हामी ट्रेन्ड लाइन खिच्छौँ भने एउटा आफैमा ट्रेन्ड लाइनमा पनि आइपुगेको छ है। तल झर्छ भने त एकदमै रिस्क हुन्छ, माइनर यम प्याटर्न देखा परेको छ है। यो लेभल ब्रेकडाउन हुन्छ भने 7624 ब्रेकडाउन गर्छ भने अलिक तल आउन सक्छ होइन। अकुमुलेसन देखिएको कारणले रिभर्स हुन्छ कि अथवा एउटा सानो भए पनि स्विङ आउने हो कि जस्तो देखेको छ। खास गरी सिटी होटलले चाहिँ दियो नै भनौँ होइन, निकै तल आएको थियो, 376 77सम्म 470 पुगिसकेको छ। फर्स्ट टार्गेट हिट गर्यो है, किन भन्दा यसको बोलिङ्गरको अप्पर ब्यान्ड टच गरेको छ।
त्यो मानेमा अब अलिकति तानियो भने केही करेक्सन हुन सक्ने सम्भावना देखिन्छ है। यद्यपि यसको अल्टिमेट टार्गेट 500 नै हो। अरूमा चाहिँ एचएफआइएन पनि सामान्य बढ्ने एटेम्प गर्यो तर सफल भएको छैन, धेरै तल आयो, 880 आयो। बन्दीपुर कति आयो त भन्दा 825 आइसकेको छ है, तर पनि फर्किन खोजिरहेको छैन। अरूमा केडिएल साइडवेज छ, स्क्विज भएको छ, बोलिङ्गर रिभर्स हुन सक्ने सम्भावना यसमा पनि छ। विकास ब्याङ्कमा ट्रेन्ड लाइनको सपोर्ट नेरीफेरीमा छ, त्यस कारणले एउटा रिभर्स हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। यसमा पनि सप्तकोशी हिजो आज केही मुभ दियो होइन। अरूमा चाहिँ सिन्धु त्यसपछि हुन सक्ला, एउटा स्विङ दिन सक्ने सम्भावना भयो कम्पनी है। अरू चाहिँ एडिबिएल एमडिबीहरूलाई पनि नराम्रो भन्न मिल्दैन, यो पोजिसनमा केही रिस्क लिन मिल्ने देखिन्छ। म्यानुफ्याक्चरको कुरा गर्दा घटी नै रहेको छ, एकाधमा चाहिँ बढ्ने एटिएम देखिएको छ पछिल्लो समय। आज पुरानो मध्येमा एसएआइएल र एसवाई प्यानलमा केही रिभर्स एटिएम देखिएको छ। एसवाई प्यानललाई यो लेभलमा केही हेर्नुहोस् है, थोरै थोरै रिस्क लिन मिल्छ भनिरहेको छु मैले अहिले। अरूमा शिवम जिसिआलहरू सबैमा गिरावट नै जारी भइरहेको स्थिति छ। फाइनान्सले फर्स्ट टार्गेट एचिभ गरेको छ, सो अलिअलि घट्दै फेरि बढ्दै, अलिअलि घट्दै फेरि बढ्दै गरेको छ है। फाइनान्स चाहिँ राम्रो बढेकोमा बेला बेलामा बिचबिचमा अलिअलि प्रफिट पनि बुकिङ चलिरहेको छ, तर फाइनान्स चाहिँ सर्ट टर्ममा बुलिस नै छ। ब्याङ्किङ सेक्टर भने एकदम बलियो सपोर्ट 1414मा आइपुगेको छ। राम्रो कम्पनी, अब यस सेक्टरका राम्रा कम्पनीहरूलाई नजरमा राख्नुहोस् है। जस्तो आज एमबिएल धेरै तल आएको रहेछ, 238 आएर रिभर्स भएको रहेछ, 38-40मा लिन मिल्छ। यो ठुलो गिरावट भए 220सम्म हो होइन। यसरी इन्भेस्टको लागि इन्भेस्टर साथीहरूले ब्याङ्कलाई पनि हेर्न मिल्छ, निकै राम्रो करेक्सन भइसकेको छ। माइक्रो फाइनेन्सको कुरा गर्दा एकदमै कन्सोलिडेसन साइडवेज बडो मिठो छ, बिस्तारै एकपछि अर्को गर्दै कम्पनीहरूमा मुभ आउन सक्ने सम्भावना देखाएको छु मैले त। त्यस कारणले यो अकुमुलेसनलाई चाहिँ भरपुर सदुपयोग गर्न सकिन्छ। मिड टर्मसम्मको प्लानिङ गरेर इन्भेस्ट गर्नुभयो भने राम्रो रिटर्न तपाईँले एचिभ गर्नुहुन्छ भन्ने विश्वास छ। अदर्सको कुरा गरौँ। अदर्समा एनआरआइसी केही बढ्ने एटेम्प गरेकोमा पछिल्लो समय अब हायर लो बनाएको छ, बढीमा 978सम्म भनेको छु, नत्र भने यो अब यतिबाट माथि बढ्न सक्ने सम्भावना छ। टिटिएलमा हामी केही रिस्क लिन सक्छौँ। प्योर एनर्जीमा पनि हामीले केही रिस्क लिँदा खासै फरक नपर्ला यो लेभलमा भन्ने लागेको छ है। हिजोबाट मैले यो दुईटालाई पनि केही हेर्न मिल्छ भनिरहेको छु। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। एनआरएन हाथवे र सिएचआइडिसिएल पी अलिअलि बढ्ने कोसिस गर्यो, तर यो सेक्टर एज अ होलमा चाहिँ वेट एन्ड सी गर्दा राम्रो। नन लाइफ बोलिङ्गरको मिडल ब्यान्डमा कुर्नुहोस्, त्यहाँ आएपछि फेरि सुरुवात गर्दा हुन्छ है, रिभर्स हुनसक्छ त्यहाँबाट। यसको नीति नै राम्रो छ, थोरै करेक्सन पछि जाने अप ट्रेन्ड नै हो नन लाइफ चाहिँ। लाइफ इन्सुरेन्स फेरि साइडवेज लेभलमा आयो, सपोर्टमा आइपुगेको कम्पनीलाई हेर्न मिल्यो है, सपोर्टमा आएको कम्पनीलाई हेर्न मिल्यो। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने पर्खिँदा राम्रो हुन्छ। यद्यपि बलियो सपोर्टमा त आयो, अब रिभर्स हुन्छ या ब्रेकडाउन हुन्छ त्यो हेरेर मात्रै जानु उचित हुन्छ। खास गरी बिबिसीको गिरावटले सेक्टरलाई डाउन गराइरहेको छ। बिबिसी 4100सम्म त लगभग आउने नै सम्भावना प्रबल देखियो। जहाँबाट यसले मुभ सुरु गरेको थियो त्यही लेभलमा आउन खोजिरहेको देखिन्छ है बिबिसी चाहिँ। यो चाहिँ भयो सेक्टर वाइज प्राविधिक अवस्था। आजको दिनमा टप 10 ब्रोकरबाट कारोबारको स्थिति हेरौँ के छ। हिजोसम्म त ब्रोकरको अकुमुलेसन अथवा टप 10 ब्रोकरबाट बाई भोल्युम बढी देखा परेको थियो भने आज के छ त? आज हेर्नुहुन्छ भने एउटाबाट बाई भोल्युम छ, दुईटाबाट, तिनटाबाट, चारवटाबाट, पाँचवटाबाट, पाँचवटा सङ्ख्यात्मक हिसाबले बराबर देखियो। मात्रात्मक हिसाबले कुरा गर्नुहुन्छ भने यहाँ 14% हिस्सा ओगटेको 58बाट सेलिङ प्रेसर भइसकेपछि सेलिङ प्रेसर बढी देखिन्छ टप 10बाट। Voice sorry excuse me, आज एकदमै डिस्टर्ब भयो, सरी छु फर that है। ओके, हामी हेरौँ अब भोल्युमको पाटो हेरौँ। भोल्युमको पाटो हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरबाट कुमारी ब्याङ्कमा भोल्युम बढी आयो, तर बढ्ने एटिएम चाहिँ पछिल्लो समय असफल जस्तो देखिएको छ। ग्लोबल आइएमईमा भोल्युम देखा परेको छ। त्यसै गरी एनआइएमबी आज चाहिँ यो ब्याङ्कहरूमा के भएर चाहिँ इन्टरडेमा एकचोटि स्वाट्टै तल आएर फेरि तानिएको रहेछ नि, समथिङ गडबडाइजेसन हुन खोजिरहेको रहेछ। 188सम्म झरेको फेरि फर्केछ। एनआइसी एसियामा सबै ब्याङ्कहरूमा त्यो एक्टिभिटी भएको रहेछ आज, सबै एकदम ठुलो डाउन हुने अनि फेरि माथि फर्किने है। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने एसएपिडिबिएलमा चाहिँ आज भोल्युमसहित बढोत्तरी छ। एलबिपिएल ग्रिन भएको छ, भोल्युम बढी छ। कामना सेवा क्रमशः बढी भोल्युम आउने तिनवटा यिनै हुन्। कामनाको पनि आज अचम्म भएर चाहिँ हेर्नुहोस् त, 534 पुगेर फेरि 489मा क्लोज, डाउनमा 478सम्म झरेको, रमिता भएको रहेछ आज यता पनि। फाइनेन्समा सिएफसिएलमा नाफा बुकिङ चलेको छ। अब यसमा अलिअलि नाफा बुकिङ गर्दा राम्रो होला है, अलिअलि होइन, एकचोटि नाफा बुक गरेर अर्कोतिर लाग्दा राम्रो हुन्छ। बेस्ट फाइनेन्सलाई पनि अब हजुरले नाफा बुकको लागि हेर्दा राम्रो हुन्छ, अझै थोरै तानिन सक्छ 550सम्म। अब नयाँ हेर्नको लागि एमपिएफएल हेर्नुभयो हुन्छ फाइनेन्सबाट है। होटल सेक्टरमा सिटी होटल भोल्युम सहित बढेको छ, केही हुनसक्छ यसमा राम्रो भोल्युम आएको रहेछ है, तल आउँदा कसैले बाई गरेछन् राम्रैसँग। हाइड्रो पावरमा एकेजेसिएलमा नाफा बुकिङ चलिरहेको छ, अलर्ट रहनु होला। अप्पर हेवाकोला आज पनि भोल्युम राम्रो छ, तर टार्गेट हिट गरेको छ, यता भोल्युम पनि अलिकति कम आएको छ, सो नाफा बुकिङमा ध्यान दिनु होला। एनजिपिएलको पनि भोल्युम बढी नै आएको छ। त्यसै गरी एचआइडिसिएलपी इन्भेस्टमेन्टबाट बढी भोल्युम आउनेमा दोस्रोमा निफ्रा। लाइफ इन्सुरेन्सको कुरा गर्दा एसआरएलआई, त्यसपछि आइएलआई र एचएलआईको भोल्युम बढी आएको छ है। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने सिबमको भोल्युम बढी छ, एसएआइएल, पिसिआइएल होइन र एसवाई प्यानल पछिल्लो समय बढी भोल्युम आएको। एसवाई प्यानलले यहाँबाट रिभर्स हुन्छ कि भन्ने आशा गरेको छु मैले। यो सपोर्टलाई चाहिँ मैले बलियै सपोर्टको रूपमा हेरेको छु। यद्यपि त्यो ब्रेकडाउन हुन्छ भने 1200सम्म झर्न सक्ने भएको हुनाले पुरै पनि एकैचोटि नकिन्नु होला, तर ट्रेन्डले चाहिँ अब रिभर्स हुने कोसिस गरिरहेको देखाउँछ है। 1600 अबको टार्गेट हुन्छ बढ्न थाल्यो भने। माइक्रो फाइनेन्समा सिबिबिएल र एसकेपिबिएल अनि भिएलबिएसको बढी भोल्युम आइरहेको छ। तपाईँले माइक्रोमा भिएलबिएसलाई हेर्न सक्नुहुन्छ है, पछिल्लो समय केही भोल्युमसहित कारोबार हुन खोजिरहेको छ होइन। हायर हाई बनायो 774, 850 75सम्मको टार्गेट यसले दिन सक्ने सम्भावना प्रबल देखिएको छ। त्यसै गरी नन लाइफमा एनआइसिएल, युआइएल, सानिमा जिएससी र पिआरआइएनको बढी भोल्युम छ क्रमशः। नन लाइफमा युआइएल अलिकति बुलिस छ, पछिल्लो समय बढ्ने एटेम्प खुब गरिरहेछ यसले पनि। त्यसै गरी अर्को छ अदर्स, अदर्समा एनआरआइसी, त्यसै गरी एचआरएल र एनआरएम क्रमशः भोल्युमको आधारमा अगाडि देखिएका छन्। अब एज अ होल नेप्सेको कन्क्लुजन के निकाल्ने त भन्ने सन्दर्भमा कुरा गरौँ है त। बजारमा चाहिँ पछिल्लो समय बजारमा न्युज इफेक्ट पनि परेको छ, अलिकति कन्फिडेन्स नभएको, खेलाडी लुज गरिरहेको होइन देखिन्छ मार्केटको भोल्युम पाटोलाई हेर्दाखेरि। टेक्निकल्ली पनि बजारले बुलिस जुन बनेको थियो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न, त्यसलाई चाहिँ ब्रेक गर्यो र अहिले ट्रेन्ड लाइन सपोर्टमा टिकिरहेको छ विगत 2 दिनदेखि। गिरावटमा अस्तिको दिनमा अलिकति भोल्युम ठुलो आयो भने आज बढ्ने एटेममा भोल्युम अलिकति कम आउनुले अर्को चिन्ता बढाएको छ। यो ट्रेन्ड लाइनलाई पनि भत्काएर बजार तलतिर झर्छ भने अलिक ठुलो फलको सम्भावना त्यो 2600 सम्मको पनि हुनसक्छ हैन। अहिले 2736 छ। त्यो हिसाबमा चाहिँ हामीले अहिले एकदमै सेलेक्टिभ स्टकमा हैन, एकदमै सेलेक्टिभ स्टकमा सीमित किता अथवा भनौँ न रिस्क लिनको लागि पनि बुलिस देखिएका स्टकमा बाहेक एज अ होलमा जुन पायो त्यही किनेर नाफा कमाउने स्थितिमा हामी छैनौँ। As a whole market bullish छैन सर्ट टर्मको लागि। समग्रमा चाहिँ हामीले के गर्न सक्छौँ अहिलेको स्ट्राटेजी भने स्टक चुज गर्न चाहिँ पर्यो। रिस्क लिनेहरूले बुलिस भइरहेका स्टकमै बढ्दा बढ्दै रिस्क लिने हो स्टप लस सेट गरेर है। नत्र अर्को तपाईँले राम्रो कम्पनी चुज गर्नुहोस्, मस्त अकुमुलेसन गर्नुहोस्, सही समयको प्रतीक्षा गर्नुहोस्, नाफा हुने दिन आउँछ। यही नै निष्कर्ष हो। भोलिको लागि जिज्ञासा भए राख्नुहोला। अहिले ओझेल पर्छु। नमस्कार, शुभरात्रि।